नन्दी जो फिल्मको पुरै युनिट यहाँ आउनुभयो, तपाईँहरूलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। अब आफ्नो ठाउँको लागि केही न केही गर्नुपर्दछ भनेर उहाँ लाग्नुभयो। अब एक दुई वर्ष अगाडिदेखि हामी कन्ट्याक्टमा थियौँ, तर के हुन्छ भने धेरै मान्छेहरूले अब सपना त धेरै हुन्छन् मान्छेका होइन, अब त्यो पुरा हुने नहुने त त्यसको लागि त मेहनत गर्नुपर्दो रहेछ। अब त्यो जबसम्म ख्वाब हामीले देख्दैनौँ तबसम्म पुरा पनि हुँदैन। अब त्यसको लागि केही न केही ख्वाब त देख्नै पर्छ हामीले। जो उहाँले यो कदम यहाँ अब चाल्यो होइन, अहिले यो सुटिङको पनि मैले अघि हल्का हल्का उहाँसँग हिजो अस्ति त्यो स्टोरी के हो भनेर म पनि त्यहाँसम्म छिरेको त छैन गहिराइसम्म, त मैले बुझेँ। र अस्ति रमण श्रेष्ठ भन्ने एउटा सिलगढीमा दाई हुनुहुन्छ, सायद हजुरहरूले नाम नसुन्नुहुन्छ होला, उनले रानी फिल्मको सुटिङ उहाँलाई पनि देख्नुभयो, एउटा रानी फिल्मको एउटा गीतको सुटिङ छ खप्तडमा गरेको हेर्नु। अनि त्यो मैले पनि देखाएँ उहाँले, अब के गऱ्यौँ भाइ हामीले उहाँबाट ल्यायौँ मान्छेहरूलाई भनेर आफ्नो ठाउँको पहिचानको लागि मान्छेले गर्छ। अनि गरिसकेपछि भोलि त्यसको अब फाइदा बेफाइदाहरू, दुःख सुखहरू या राम्रो नराम्रो त्यो पछि रिजल्टले बताउँछ होइन। हामीले कति त्यसमा मेहनत गऱ्यौँ र कति सङ्घर्ष गऱ्यौँ भन्ने कुरा त्यसमा म हजुरलाई यो सानो यो फिल्मको बारेमा भन्नाले एउटा भाइजान भन्ने, बजरङ्गी भाइजान भन्ने एउटा सलमान खानको फिल्म आउनुभयो, त्यहाँ एउटा कलाकार छ, एउटा मिडिया कर्मी छ नि, त्यो मान्छेको रोलहरू तपाईँले कहिले हेर्नु, त्यसको जीवन कहानी पढ्नुहोस्, यस्तो सङ्घर्ष गरेको त्यसले र सानो रोलमा यस्तो जबरजस्त रोल छ त्यसको। त्यो कहिले हेर्नु मान्छे कालै कलोटो छ, तर हेर्नुहोस् ऊ जीवन्त हुन्छ क्या, ऊ त्यसमा घुसिहाल्छ होइन। त्यस्तो मान्छे, त्यस्तो सङ्घर्ष हुन्छ कि कलाकार भनेको त्यो हो। र हजुरहरूलाई जति यहाँ आउने समस्याहरू यहाँ अध्यक्ष दाईहरू हुनुहुन्छ, अहिले हामीभन्दा सिनियर मान्छे र उहाँ महासचिव हुनुहुन्छ, हाम्रो बाणिज्य सङ्घको टिम छ। अनि हामीले के गर्न मात्र खोज्यौँ भने तपाईँहरू यहाँ आइसकेपछि हाम्रो पाहुना हुन त हामी एकै ठाउँका मान्छे हौँ, तर बाहिरबाट आउने अल मान्छेहरू पाहुना हो। अनि तपाईँलाई कुनै बेला अब गाउँमा समस्या यता बस्न खान, ती सामान्य बस्न खान त सामान्य समस्या होला आजको डेटमा हेर्दाखेरि। समस्या भनेको अब अरू कुराहरू म्यानेज गर्न गाह्रो होला भनेर हामीले सबै गाउँसँग कन्ट्याक्ट गरिदिएको छौँ। जस्तै दिपालतिरको त्यहाँको गाउँको मान्छेहरूलाई पनि उहाँहरूसँग कि यो भुवा ल्याउने के ल्याउने होइन, त्यहाँको कल्चरहरूलाई देखाउनको लागि उहाँहरूले पनि मान्छेले आशा बोकेको हुन्छ। हिजो मैले हजुरलाई मात्र भनेको ती मान्छेहरूले अब यस्तो आएपछि अनि हामी सबैको सहयोग चाहिन्छ साथ र अनि सबैको दिल जितेर र यो फिल्मलाई अगाडि बढाउने काममा हामीहरूले एकदम सहयोग गर्नेछु। र तपाईँहरूलाई यहाँ आएको पनि स्वागत पनि भयो। र केही समस्या आयो भने अब हामीले टाइम कति दिन सक्छु भन्ने कुरा कहिलेकाहीँ हामी पनि व्यापारी हुनाले सक्छु सक्दैन त्यो अहिले भन्न सक्छु, तर तपाईँलाई कति बेला समस्या पर्छ भने बाणिज्य सङ्घले त्यति बेला हामी जति बेला पनि त्यसको समाधान गर्न सक्छौँ। र त्यो सम्झेर हामीले आफ्नै घर जस्तो र हामीले एकै परिवार जस्तो भएर हामी यसमा तपाईँको काम नसकिनसम्म हामी यहीँ छौँ र तपाईँहरूसँग एनी टाइम टचमा छु। अब म त्यो भूमिकामा भए पनि कहिलेकाहीँ हामीले पनि बात हुन्छ, तर एकदम सहयोग हुन्छ। यो मैले तपाईँहरूलाई भनेँ र मैले मात्र भने होइन, यो सङ्घको टिमले भनेको हो, तपाईँलाई एकदम पूर्ण सहयोग गर्छु। धन्यवाद।